नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस युट्युब च्यानलमा CSS cascading style sheet अन्तर्गत टेक्स्टको बारेमा जानकारी लिएर आएका छौँ। आज हामी CSS मा टेक्स्ट स्टाइल कसरी डिफाइन गर्छौँ र टेक्स्ट स्टाइलमा के के हुन्छ भन्ने विषयमा जानकारी लिएर आएका छौँ। हामी CSS style सिटमा टेक्स्टको डिफाइन गर्दाखेरि एउटा हामी कलर डिफाइन गर्न सक्छौँ टेक्स्टको। त्यस्तै अलाइनमेन्ट, टेक्स्ट चाहिँ कुन ठाउँमा रहन्छ त, मैले लेखेको text left right center justify कस्तो ठाउँमा रहन्छ त्यो कुरा डिफाइन गर्न सक्छौँ। र हामीले लेख्ने टेक्स्ट चाहिँ अन्डरलाइन हुन्छ कि ओभरलाइन हुन्छ कि लाइन थर्ड हुन्छ त्यो कुरा पनि टेक्स्ट डेकोरेसन भन्नेबाट गर्न सक्छौँ। अनि हामीले लेखेको टेक्स्ट चाहिँ अप्पर केस हो, लोवर केस हो, क्यापिटलाइज हो, के गर्ने त टेक्स्ट ट्रान्सफर्मले गर्छौँ। र हामी स्पेसिङ छोड्नु पर्यो भने टेक्स्टको इन्डेन्ट छोड्न सक्छौँ, त्यस्तै लेटरको स्पेसिङ छोड्न सक्छौँ, लाइनको हाइट छोड्न सक्छौँ र वर्डको स्पेसिङ छोड्न सक्छौँ। त्यस्तै टेक्स्टको स्याडो पनि डिफाइन गर्न सक्छौँ। हामी स्याडो चाहिँ होरिजेन्टल र भर्टिकल स्याडोजको भ्यालु हाल्छौँ। टेक्स्ट स्याडोमा टेक्स्ट स्याडोज भन्ने हाम्रो प्रोपर्टी छ, यसको भ्यालु 2px यसले होरिजेन्टल दियो, 2px यसले भर्टिकल स्याडोज भ्यालु दियो, 5px ले चाहिँ ब्लू इफेक्ट र रेडले चाहिँ कलरको कुरा डिफाइन गरेको हुन्छ। अब हामी इक्जाम्पल हेरौँ टेक्स्ट डेकोरेसनको लागि। हामी ओपन युनिभर्सिटी यही ठिक छ, यही सुरु गरौँ। हामीसँग ओपन युनिभर्सिटी सुरु गर्नको लागि ब्यानरमा यहीँनिर सुरु गरौँ। यहाँनिर चाहिँ टेक्स्ट डेकोरेसन, टेक्स्ट अलाइन गरौँ, सेन्टर, टेक्स्ट अलाइन सेन्टर। अब मैले यहाँनिरबाट प्याडिङको हटाइदिएँ, प्याडिङको मलाई चाहिएको छैन, प्याडिङ पनि चाहियो, प्याडिङ अहिलेको लागि चाहिएको छैन, प्याडिङ चाहिँ मलाई यो लेफ्ट प्याडिङ लेफ्ट चाहिएको छैन। अनि ब्याकग्राउन्ड कलर पनि मलाई अहिलेलाई चाहिएको छैन, खाली ब्याकग्राउन्ड कलर पनि खाली चाहिएको छ। अब कस्तो देखिन्छ त, अब हामी हेरौँ। ओपन युनिभर्सिटी मसँग यसको साइज भनेको 200, वाइड 950, 950 को छ। हामीले हेरौँ। अब म यसको लागि टेक्स्ट डेकोरेसनबाट सुरु गर्छु। टेक्स्ट डेकोरेसनबाट, टेक्स्टको अलाइनमेन्टमा राइटबाट लेखेँ, राइट लेखेँ भने के हुन्छ त, हामीसँग टेक्स्टको राइटमा गएको छ, राइटमा गएको छ। अहिले मैले सेन्टर बनाएँ, टेक्स्टको डेकोरेसन सेन्टर बनाएँ। त्यस्तै कलर हामीले कलरको भ्यालु डिफाइन गर्न जानेका छौँ, त्यही भएर मैले यसको लागि चाहिँ ग्रिन भन्ने भ्यालु डिफाइन गरेँ। ग्रिन भन्ने टेक्स्ट डेकोरेसन भयो। टेक्स्ट डेकोरेसनमा लाइन थर्ड ओभरलाइन भन्ने बनाएँ मैले हो। अनि text decoration, text transfer, TEX text transformation, TEXT transformation, ट्रान्सफर्मेसनमा upper case मलाई बनाएँ, अप्पर केस बनाएँ। हामीले यसमा हेरेको तपाईँहरू यस्तै धेरै कुरा हुनसक्छ। टेक्स्ट ट्रान्सफर्मेसन, स्पेसिङको कुरा छ, स्याडोजको कुरा छ। मैले हेर्नुहोस् त यहाँ सेभ भएको रहन्छ, सेभ गरौँ। अब सेभ गरेर मैले यहाँ हेरेँ, ओपन युनिभर्सिटी लाइन थर्ड, मलाई अन्डरलाइन चाहिएको छ, ओभरलाइन भयो, यो ओभरलाइन होइन अन्डरलाइन भन्ने भ्यालु चाहियो मलाई। अनि UNDERLI underline मैले यो गरेँ। त्यसपछि टेक्स्ट स्याडो, टेक्स्ट स्याडोमा म 3px अनि 3px, त्यसपछि ब्लुर हाल्नु पर्यो, ब्लुर 5px, र यसमा चाहिँ ब्लू कलरको मैले ब्लुर डिफाइन गर्नु पर्यो। अब हेर्नुहोस् त, ब्लू डिफाइन गर्दा कस्तो खालको आउँछ। ओपन युनिभर्सिटीमा ब्लुर रेडबाट गर्नु पर्यो, रेडबाट चाहिँ गरी हेरौँ कस्तो खालको आउनेछ। रेडबाट सुरु गरौँ, रेडबाट ब्लुर 5px, shadow अलि ठुलो भयो, यसलाई 2px गरौँ, 2px, अनि यसलाई पनि 2px गरौँ, 2px गरौँ। यसरी तपाईँले टेक्स्टको डेकोरेसन गर्न सक्नुहुन्छ CSS बाट। अब यसपछि लाइन स्पेसिङ, लेटर स्पेसिङ पनि गर्न सक्नुहुन्छ, लेटर स्पेसिङ पनि गर्न सक्नुहुन्छ 10px।
लेटर स्पेसिङ पनि हामीले सिएसएसमा गर्न सक्ने भनेको अक्षरको स्पेसिङ कसरी गर्न सक्नुहुन्छ। लेटर स्पेसिङ, वर्ड स्पेसिङ यहाँ हामीले हेरेका छौँ। Letter spacing, text indent, line height, word spacing, वर्डको spacing पनि हामीले डिफाइन गर्न सक्छौँ। यसरी नै हामीले सिएसएसमा टेक्स्टको डेकोरेसन, सिएसएसमा टेक्स्टको स्टाइल सिट डिफाइन गर्न सक्छौँ। आशा छ यो भिडियोले तपाईँलाई धेरै सहयोग गरेको हुनुपर्छ। कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।